आगामी निर्वाचनको मुद्दा जेनजी आन्दोलन हुन्छ। आगामी निर्वाचनको मुद्दा राष्ट्रिय सम्पदा जलाउनु ठिक हो कि बेठिक हो भन्ने हुनेछ। आगामी निर्वाचनको मुद्दा 23 गतेको आक्रोश स्वरूप 24 गते भएको हो कि होइन भन्ने हुनेछ। आगामी निर्वाचनको मुद्दा 24 गतेको विध्वंस, राष्ट्रिय सम्पदा, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय जलाउने विषय योजनाबद्ध षड्यन्त्रमा हो कि त्यो आक्रोशमा मात्रै हो भन्ने हुनेछ। र आगामी निर्वाचनको मुद्दा 24 गतेको विध्वंस ठिक हो कि होइन, राष्ट्रिय सम्पदा जलाउनु ठिक हो कि होइन भन्ने हुनेछ। एक थरीले सिंहदरबार जल्नु ठुलो कुरो होइन, त्यो बनिहाल्छ भनेर भन्ने छन् भने एक थरीले त्यो एउटा अपराध हो, राष्ट्रिय सम्पदा जलाउनु अपराध हो र त्यो अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर एक थरीले उठाउनेछन्। यसरी आगामी निर्वाचनको प्रमुख मुद्दा जेनजी आन्दोलन हुनेछ। आगामी निर्वाचनको प्रमुख मुद्दा सिंहदरबार जलाउनु ठिक हो कि होइन हुनेछ। आगामी निर्वाचनको मुद्दा 24 गतेको विध्वंस 23 गतेको कारण हो कि त्यो आक्रोशको कारण हो कि योजनाबद्ध षड्यन्त्रको परिणामस्वरूप हो भन्ने हुनेछ। यसरी आगामी निर्वाचन यही प्रमुख मुद्दामा लडिनेछ। राजनीतिक दलहरू को मिले को मिलेनन्, को को मिले को को मिलेनन्, अर्थात् को को मानिसहरू कता लागे को को मानिसहरू कता लागे भन्ने विषय गौण हुनेछ। प्रमुख मुद्दा यही भन्नेछ।